प्रवीण, रत्न शमशेर थापा, यादव खरेलज्यूहरूको यो एउटा लहर नेपाली मुक्तकमा छायो र त्यसपछि 30को दशकमा पोखराबाट फेरि यसले टिकटमा मुक्तक गरेर र विराटनगरमा यसले हलचल ल्यायो र पछिल्लो समयमा 2070 सालमा नेपाल मुक्तक प्रतिष्ठान गठन भए यता यसले देशभित्र र देश बाहिर तीव्र रूपमा आफ्नो गतिलाई अगाडि बढाइरहेको छ र आजको यो कार्यक्रम त्यसैको यो पछिल्लो यो उदाहरण हो र धेरै नबोलिकन मन्तव्यले स्वागत गरिदिनका निम्ति म आजको आयोजक संस्थाका प्रमुख व्यक्तित्व कवि कलाकार सञ्चारकर्मी रमेश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्छु। नेपाल मुक्तक प्रतिष्ठानका उपाध्यक्ष तथा वरिष्ठ मुक्तकार गजलकार व्यक्तित्व आदरणीय वियोगी बुढाथोकीज्यू, उहाँलाई मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गरेँ। समालोचक ज्ञानु अधिकारीज्यू, मैले धेरै विशेषण जोडिनँ, ज्ञानु अधिकारीज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। समालोचक व्यक्तित्व, पछिल्लो पुस्ताकी सशक्त नारी समालोचक ज्ञानु अधिकारीज्यूलाई आजको प्रमुख वक्ता व्यक्तित्वका रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। यसै गरी मञ्चमा आसन ग्रहणका निम्ति कवि कलाकार पत्रकार सञ्चारकर्मी रमेश पौडेलज्यू र आजको आयोजक संस्थाका मुख्य पात्र आवरण प्रकाशन र रमेश पौडेल मुक्तक यी चाहिँ पर्यायवाची शब्द लाग्छन्। विगत लामो समयदेखि मुक्तक विधाकै प्रवर्धनका निम्ति लागि पर्नुभएका व्यक्तित्व, कुशल आवरणका शिल्पी, सयौंको सङ्ख्यामा पुस्तकका आवरणहरू बनाउँदै आउनुभएको छ। नेपाली कम्प्युटरका फन्टहरूको आविष्कार उहाँले गर्नुभएको छ र आवरण प्रकाशन जसले कृतिका आवरणहरूको डिजाइन गर्दै आयो, त्यसको चाहिँ त्यो बनाउँदै आयो, त्यो संस्था आज संस्थाको रूप लिएको छ। खास गरिकन रमेश पौडेलजीको आग्रहभन्दा पनि भाउजू सरिता, त्यसै गरी छोरी आकृति, छोरो आदर्श, उहाँहरूको जोडबलले यो संस्थाको जन्म भएको छ र आज यो पहिलो पटक सम्भवतः यो पहिलो पटक हुनुपर्छ। आज यसरी यो संस्थाले पहिलो कृति प्रकाशन गरेको छ र पहिलो पटक संस्थाका नाउँबाट यो कार्यक्रमको आयोजना गरिएको छ। मैले रमेश दाईलाई यसरी सम्बोधन गरेँ र यो पैसाको यो संस्थाको संक्षिप्त रूपलाई मैले यसरी प्रस्तुत गरेँ। यसै गरी अग्रासनमा आसन ग्रहण गर्नुहुनका निम्ति नेपाल राष्ट्र ब्याङ्कका पूर्व डेपुटी गभर्नर तथा कवि चिन्तामणि शिवकोटीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी डाक्टर राम आचार्यज्यू, उहाँलाई पनि अग्रासनमा अतिथिको आसन ग्रहण गरिदिनका निम्ति।
आदरणीय सभापति वरिष्ठ मुक्तकार रामकाजी कोनेज्यू, आवरण प्रकाशनद्वारा आयोजित पहिलो कार्यक्रमका प्रमुख अतिथि सिर्जनाका त्रिवेणी होइन चौवेणी भनेर गुरुदाईले भनिसक्नु भएको छ, आदरणीय दाजु यादव खरेलज्यू, जुन माइक्रोफोनको अगाडि म बोलिराखेको छु त्यही माइक्रोफोनमा यसरी बोल्नुपर्छ भनेर मेरो कान्छी औँला समाउनु हुने आदरणीय दाजु पुरुषोत्तम दाहालज्यू, वरिष्ठ साहित्यकार हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ। ज्ञानवाकर पौडेल, उहाँको नाम नै काफी छ। उहाँ पनि नेपाली मुक्तक र गजललाई मेगा प्रोजेक्टको रूपमा मेची महाकाली र विदेशसम्म पुर्याउन सफल हुनुहुन्छ आदरणीय ज्ञानु दाई। त्यसै गरी सबै विधालाई एकैचोटि शिवपुरी निवासबाट संसार हाँक्ने आदरणीय स्रष्टा हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ वियोगी बुढाथोकीज्यू। आज जसको कारणले यो आवरण प्रकाशनको ब्यानर टाँसियो, मनशिला, म म म का कथाहरू धेरै छन्। मनशिलाका नायक आज धेरै किसिमले नायक हुनुहुन्छ, म बोल्दै पनि जानु छ।
आदरणीय साहित्यकार मुकुन्द पौडेलज्यू र नेपाली मुक्तक के कस्ता लेखिएका छन् भनेर असाध्यै छिद्रान्वेषी विश्लेषण गर्नुहुने आदरणीय, म त शुभ नामको अगाडि डाक्टरै भन्छु, डाक्टर लेख्नुहुन्छ नै, ज्ञानु अधिकारीज्यू, मेरो असाध्यै आदरणीय मित्र कवि नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर भर्खरै मात्र 3-4 दिन भयो सेवानिवृत्त हुनुभएको आदरणीय कवि चिन्तामणि शिवाकोटीज्यू, डाक्टर मदन थापाज्यू र अब घरबाट पनि सहयोग हो। मैले सम्झिनुपर्ने केही शुभ नामहरू छन्। आकृति, आदर्श, सरिताको हुटुटी त पहिल्यैदेखि थियो। यो हुटुटीमा डाक्टर भरत पौडेल मेरो भाइ हो, अहिले अस्ट्रेलियामा छन्। दाइ तपाईँले केही गर्नु भएन, खालि अरूका किताबका कभर बनाउनुहुन्छ, केही गर्नु भएन, त्यसलाई संस्थागत रूप दिन पऱ्यो, तपाईँ दिइहाल्नु, छिटो गर्नुहोस् भनेर डाक्टर भरत पौडेलले अस्ट्रेलियाबाट मलाई हुटुटी जगाएका हुन्। त्यसै गरी मेरो भाइ अहिले भर्खरै गोर्ख भएको उपसचिव श्रीकृष्ण पौडेल अहिले पोखरामा छन्, अख्तियारमा छन्। यी सबै आफन्तजन र इष्टमित्रहरूको सरसल्लाह अनुसार नै यो संस्थालाई विधिवत रूपमा दर्ता गरेर औपचारिक कार्यक्रम गरौँ भनेर सुरु गरिएको हो। यो आवरण प्रकाशनको पनि जन्मोत्सव जस्तै भएको छ। यहाँ जन्मोत्सव जन्मिने र अन्मिने सन्दर्भ बडो रमाइलो छ आज। आवरण प्रकाशनको पनि जन्मदिन जस्तै भयो। दर्ता जुनसुकै मितिमा भए पनि पहिलो कार्यक्रम यही नै हो। अब मुकुन्द अङ्कलको खर्च बढ्नेवाला छ। 2 वर्ष अगाडि पनि यही ठाउँमा वैवाहिक वर्षगाँठको अवसरमा दुईटा किताब मनशिला र मजधार, मनसिन्धु र मजधार विमोचन गर्नुभएको थियो भने।
धेरै कुरा भन्दिनँ, यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले नि सबैले आज मुक्तक मनशिलाको बारेमा चिरफार गर्नुहुनेछ। म धेरै कुरा नराखिकन यति राख्दै र आदरणीय अङ्कल मुकुन्द पौडेलको यो साहित्य यात्रा अझै अनन्त चलिरहोस् र आवरण प्रकाशनले सफलताको शिखर चुम्दै जाओस् भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
आइरहेको छ। तर त्यो चाहिँ एउटा कस्तो आत्ममुग्धता हो। त्यो वास्तवमा मुक्तक धेरै छापिएर लेखिएर मुक्तकको विकास हुने होइन। म त्यसलाई आत्ममुग्धता भन्छु। आत्ममुग्धता भने कस्तो हुन्छ भने कसैले 2 लाखमा किडनी बेचेर त्यसले लखपति भए भनेर घमण्ड गरे जस्तै हुन्छ। त्यस्तो आत्ममुग्धताको कुनै काम छैन। अहिले मुक्तकको विकास भयो, तर अब पालो त गुणस्तरीयताको हो। अहिले मुक्तकमा चाहिँ विवाद धेरै हुन थालेको छ। यो ऊ भएन, यस्तो भयो, यस्तो लेख्नु पर्यो, यस्तो लेख्नु भएन। त्यो निर्थक विवादमा मान्छेहरूको समय, प्रतिभा, त्यो पाइप फुटेर पानी चुहाबाट भए जस्तो मान्छेको प्रतिभा, मान्छेको क्षमता, मान्छेको ट्यालेन्ट नष्ट भइरहेको छ। अहिले त हामीले चाहिँ मुक्तकमा दिनुपर्ने जुन एउटा आधारभूत कुराहरू थियो त्यसलाई ध्यानै गएको छैन। त्यो हो आन्तरिक सौन्दर्य। मुक्तकमा आन्तरिक सौन्दर्य दिन सकेका छैन। जुन हाम्रा यादव खरेलजी हाम्रो पाइनियर मुक्तकार हुनुहुन्छ, उहाँको पालामा उहाँको चाहिँ यादव खरेलका मुक्तकहरू पढेर म मुक्तकमा आकर्षित भएको हुँ। टेकबहादुर नवीन, कृष्णप्रसाद पराजुली, रत्नशेखर थापा, त्यो बेलाको मुक्तक पढ्दा र अहिलेको मुक्तक पढ्दा हामी चाहिँ नि अहिलेका धेरै मुक्तकको यो विमोचनको चाहिँ नि भेल आए पनि, यो लहर आए पनि त्यो बेलाको मुक्तकमा हामी चाहिँ एउटा मानसिक तृप्ति पाउँथ्यौँ, त्यो अहिले पाउँदैनौँ। यसलाई कसरी विकास भन्ने समस्या चाहिँ यहाँ परिरहेको छ। यस्तो अवस्थामा हाम्रो मुकुन्द चाहिँ पौडेलजीले चाहिँ जुन दिनुभएको छ, उहाँको मलाई मुक्तक पढ्ने कारणले मन परेको कारण चाहिँ के छ भने यो मुक्तकभित्र उहाँको गहनता। अब लेखाइ हेरे सरलता छ, तर मान्छेलाई भ्रम छ सरल मुक्तकमा कलात्मकता हुँदैन भने त्यो होइन। सरल मुक्तक लेख्नु त्रुटि होइन, तर त्यो मुक्तकभित्र विषयगत विविधता देखाउन नसक्नु, अनुभूतिको तीव्रता देखाउन नसक्नु, शिल्पकारी चमत्कारिता देखाउन नसक्नु, त्यो कमजोरी हो। र यो पक्षमा हाम्रो चाहिँ उहाँले त्यो अभ्यासले होला या दीर्घकालिक साधनाले होला, उहाँले यो यसलाई कमेन्ट गर्यो।
त्यसैमा रमाइराखेका छन्। त त्यो मुक्तक फेसबुकमा लाइक र कमेन्टको भर पर्नु त्यसको कुनै अर्थ छैन, किनभने फेसबुक त्यसले बढी चलाउँछ जसलाई काम छैन, जो फुर्सदमा छ, जो पढ्नमा चाख राख्दैन, त्यस्ता मान्छेले लेखेको लाइक र कमेन्टको कुनै अर्थ छैन। तर त्यही आधारमा आफूलाई म धेरै लोकप्रिय भएँ, म धेरै प्रतिष्ठित भएछु भनेर अग्रज मुक्तकारहरूलाई पनि गर्नै छोडिसकेको छ अहिले धेरैले। तर हामी चाहिँ त्यस्तो छैनौँ। हामी चाहिँ के भने हामीलाई हाम्रो अग्रज गजलका मुक्तकारहरूले के सिकाएको छ हाम्रो पुरानो साहित्यकारले भने अग्रजलाई प्रमोट गर्ने, ब्याकअप गर्ने, अग्रजलाई, नयाँ जुनियरलाई चाहिँ नि प्रमोट गर्ने, त्यो संस्कारमा हुर्केको हामीमा अहङ्कार पनि छैन, ईर्ष्या पनि छैन, हामीमा कुनै लघुताभास पनि छैन। तर छ त केवल साहित्यप्रतिको हाम्रो माया, साहित्यप्रतिको हाम्रो निष्ठा। अब खैर यो भन्नुपर्ने कुराहरू चाहिँ अलिकति साथी राखेर अन्तमा चाहिँ म केही कुरा जाँदा जाँदा के राख्न चाहन्छु भने धेरैलाई के भ्रम छ भने यो मुक्तक भनेको उर्दूको फारसीको रुबाइयातको वंशज हो भन्ने त्यो भ्रम छ। वास्तवमा चाहिँ म चाहिँ यो मान्दिनँ। किन मान्दिनँ भने उमर खयामको 7औं 13औं शताब्दीको उमर खयाम, उहाँ पहिले उमर खयाम त्यो मुक्तकारभन्दा मुक्तक जुन मुक्तकले उमर खयामलाई फिट्जजेराल्डले अनुवाद गरेपछि म संसारभर लोकप्रिय हुनुभयो। त्यो अनुवाद त 1860मा फिट्जजेराल्डले छाप्यो। फिट्जजेराल्डले त्यो अनुवाद गरे पनि फिट्जजेराल्ड आफैले आफ्नो लोकप्रियता पनि उहाँले देख्न पाउनु भएन। उहाँ बित्नु भएपछि मात्रै संसारभर प्रसिद्ध भयो। जबकि 1630मा विलियम रोजर्सले संस्कृतमा लेखिएको भर्तृहरिको नीति शतक, वैराग्य शतक, श्रृङ्गार शतक 1930मा 1630मा अनुवाद गरेर युरोपियन भाषामा अनुवाद गरेर त्यो अनुवाद संस्कृत भाषाको त्यो मुक्तको विश्व युरोपमै प्रख्यात भइसकेपछि पुस्किनले, लेर्मोन्टोभले, रसुल हमजातोभले पनि मुक्तक लेख्न थालेको रहेछ भर्तृहरिको अङ्ग्रेजी अनुवाद पढेपछि। त्यो 1630मा। अब कहाँ चाहिँ 1860मा फिट्जजेराल्डले 200 वर्ष अगाडि नै चाहिँ हाम्रो चाहिँ पूर्वीय संस्कृतिमा लेखेको मुक्तक युरोपमा पुगेर पपुलर भइसक्यो। अब हामी चाहिँ नि त्यो उमर खयामको चाहिँ मुक्तक पढेर हामी चाहिँ त्यो हामीले त खालि त्यो ब्रान्ड मात्रै इम्पोर्टेड गरे हो, तर वास्तवमा मुक्तक त हाम्रो अग्निपुराणमा पनि मुक्तकको अवशेष भेटिएको छ। यो गोस्वामी तुलसीदासको विनय पत्रिकामा पनि मुक्तकको अवशेष भेटिएको छ। मुक्तकका नाम मैले धेरै डायरीमा सारेको छु, पुरा चतुष्पदी शैलीका, यो उर्दूको रुबाइयत शैलीका। यति के भन्न सकिन्छ भने हामीले फारसी हाम्रो चाहिँ पूर्वीय यो वैदिक साहित्य, पौराणिक साहित्य, यो सबै अध्ययनबाट परिष्कृत हुँदै, केही विकृत हुँदै, परिमार्जित हुँदै मुक्तकको आज यो रूपमा आएको भन्न सकिन्छ। तर यो मुक्तक फारसी भाषाबाट हामीले प्रेरित भएरै लेखिएको भन्ने कुरामा अब संशोधन गर्नुपर्ने त्यो स्थिति मेरो अध्ययनले यो देखाएको छ। र कोही हेर्न चाहनुहुन्छ भने त्यो युरोपियन भाषाबाट अनुवाद गरिएका उर्दूका यो रविन्द्रनाथ ट्यागोरका पिता अवनीन्द्रनाथ ठाकुरले पनि एउटा किताब निकाल्नु भएको रहेछ। त्यो किताबहरूको चाहिँ केही फोटोकपीहरू मसँग छ। कसैले त्यो मुक्तकमा चाहिँ अध्ययन गर्नेवालाहरू हुनुहुन्छ, शोध गर्नेवाला हुनुहुन्छ भने उहाँ आएर मसँग चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। तर त्यो कपी घरमा लान चाहिँ म दिन्न, किनभने मेरा धेरै किताबहरू, मूल्यवान किताबहरू गायब भएका छन्, फिर्ता आउँदैनन्। अध्ययन गर्नको लागि चाहिँ मेरो घरको ढोका स्वागत छ। र मुकुन्द चाहिँ हाम्रो पौडेलजीले यति भन्छु, ज्यादै गहन किताब निकाल्नु भएको छ। यसले मुक्तकको लोकप्रियतामा पक्कै पनि श्रीवृद्धि गर्छ। म उहाँको निष्ठालाई यो किताब हेर्दाखेरि त मलाई के कता कता के लाग्छ भने उहाँले 2-3 वर्षमा अरू पनि 2-4वटा किताब त पक्कै निकाल्नुहुन्छ। उहाँलाई लेखनको नसा लागेको छ भने मलाई कता कता पढ्दाखेरि मलाई महसुस हुन्छ। उहाँलाई म शुभकामना दिँदै।
लुकी लुकी चियाउने ती गर्दिन म जुनका कुरा, रात घरकी सक्दा पनि नआउने ती उनका कुरा।
लुकी लुकी चियाउने ती गर्दिन म जुनका कुरा, रात घरकी सक्दा पनि नआउने ती उनका कुरा, लुकामारी खेलेकै छन् कहिले जुनले कहिले उनले, लुकामारी गरेकै छन् कहिले जुनले कहिले उनले, मेरा लागि दुवै उस्तै गरौँ मैले कुनका कुरा, मेरा लागि दुवै उस्तै गरौँ मैले कुनका कुरा। मैले यसै कृतिभित्रबाट चार पंक्ति पढेँ, मुक्तक पढेँ। यसपछि म मन्तव्यको क्रमलाई जोड्छु। आजका विशेष अतिथि यस कार्यक्रमका श्री मुकुन्द पुरुषोत्तम दाहालज्यू, मैले विशेषण जोडिनँ, मन्तव्यका लागि हार्दिक अनुरोध गरेँ।
सर्जक जसले यो कृति सार्वजनिक गर्नुभयो, यो कृति मनशिला, अब दुईटा योभन्दा पहिला कृति जन्माइसक्नु भएको छ, आज तेस्रो सन्तान उहाँको प्राप्त भएको छ। पुत्र पुत्री जस्तै हो सिर्जना भनेको पनि आफ्नै सन्तान हो। एक अक्षर आफूले कोरियो भने त्यो अक्षरका प्रतिको मोह हामी प्रत्येक लेखकमा हुन्छ र त्यो यो सिर्जना भनेको आफ्नो सन्तान हो। त्यस कारणले त्यो मोहका प्रति जुन शैलीमा उहाँले मोह देखाउनु भयो र यो समग्र बनाउनु भयो मनशिला, म उहाँलाई बधाई दिन्छु र उहाँलाई सहयोग गर्ने सम्पूर्ण परिवारका सदस्यदेखिकै भाइसँग मेरो सान्निध्यता हो, सँगसँगै काम गऱ्यौँ। साहित्य सर्जक सधैँभरि ऊ एकदम नै एक प्रकारले भन्यो भने साहित्य सर्जक भावनामा मात्रै हिँड्दैन, विचारमा पनि हिँड्ने गर्छ। त विचारशील भाइ र कलाकार सबभन्दा उत्कृष्ट। मैले त मेरा तिनवटा चाँडा शान्ता उपन्यासका तिनवटा एडिसनहरूमा फरक फरक, एउटा अङ्ग्रेजीमा, अरू दुईटामा चाहिँ आवरण चाहिँ रमेशले नै मैले अनुरोध गरेँ भाइले एकदम प्रेमपूर्वक। त्यसपछि मेरो कथा सङ्ग्रह शिखरवृत्त पनि रमेशले नै गर्नुभयो त्यसको आवरण। मेरो अर्को अन्धकारको यात्री कविता सङ्ग्रह थियो, त्यो पनि रमेशले नै आवरण बनाउनु भएको। भनेपछि मेरो लागि त यस्तो नजिकको कि एउटा परिवारको सदस्य जस्तो। र म रमेशलाई कहिले तपाईँ यस्तो फर्मल सम्बोधन गर्दिनँ, तिमी नै भन्छु। र मैले तपाईँ भने भने मलाई अपमान गरे दाइ भन्छ, त्यस कारणले म जहिले पनि तिमी नै भन्छु। हाम्रो यो खालको सम्बन्ध हो। आवरण प्रकाशन सुरु गर्नुभएछ, म बधाई दिन चाहन्छु। वास्तवमा यो आवरण, मैले आवरण भनेर थाहा पाउने बित्तिकै मलाई खुब रमाइलो लाग्यो। सही आफ्नो व्यवसायको आफूले आफ्नो साधनाको नाउँ राखेकोमा मैले धेरै बधाई दिएँ। एकदम नै उचित नाममा सुरु गरेछौ। यो हामी कस्तो भयो भने सधैँभरि यो मूर्ति पूजा गर्न कुदिरहने, हामी पूजा गरिरहने मान्छेहरू अब आफै आफ्नो मूर्ति बनाउनेतिर लाग्नुपर्छ भनेर मैले अघि उसलाई भने, ताकि अरूले पूजा गर्नु। हाम्रो समस्या के भयो भने हामी पत्रकारिता गर्छौँ, सधैँभरि मूर्ति पूजा गर्न हिँड्छौँ, मूर्तिहरूको पूजा गर्न हिँड्छौँ। त्यस कारणले हामीले आफ्नै पूजा गर्ने मूर्ति बनाउनुपर्छ भनेर मैले अहिले उसलाई भने। हामीले पनि मूर्ति बनाउने कुरा भयो। कलाकार, लेखक, साधकहरू भनेका अरूको पूजा होइन, आफै आफ्नो मूर्ति बनाउँछन्। मन्दिरमा उनीहरू जाँदैनन्, आफूलाई मन्दिर बनाएर हिँड्छन्। त्यस कारणले जो लेखक सर्जकहरू हुनुहुन्छ तपाईँहरूले आफैले बनाउनु भएको छ आफूलाई, यस अर्थमा म बधाई पनि दिन्छु। एउटा कुरा ज्ञान बहिनी,